जय मसीह। यहाँहरूको लागि म विशेष गरेर यो बिहानीको समयमा म हरेक मेरा युट्युब अनि फेसबुकका साथीहरूका निम्ति प्रार्थनाको विषयलाई लिएर आएको छु। र विशेष गरेर प्रार्थनाको विषय चाहिँ अब उहाँहरू देश विदेशमा जहाँ हुनुहुन्छ उहाँहरूको जीवनमा हुनसक्छ अशान्ति, पीडा हुनसक्छ, कठिनाइ, कमजोरी हुनसक्छ, प्रार्थनाको समय पाएका हुन नसकेको हुनसक्छ। त्यही भएर हरेक मेरा साथीहरूको निम्ति म येशूको नाउँमा प्रार्थना गर्न लागिराखेको छु। परमेश्वरले अय्यूब 42 पुस्तकमा मलाई भन्नुभएको छ। हालेलुया। अय्यूब 42:10 हामी हेर्नेछौँ। के भनेको छ भन्दाखेरि हामी यो शक्तिशाली वचनलाई चाहिँ हामी हेर्नेछौँ। अय्यूब 42:10 चाहिँ तपाईँ र हामीलाई एउटा जिम्मेवारी दिएको छ। यो जिम्मेवारीलाई चाहिँ तपाईँ र हामीले बुझ्यौँ भनेदेखि हामीले अरू साथीहरूको लागि प्रार्थना गर्नको लागि हामी कहिले पनि पछि हट्दैनौँ, हामी प्रार्थना गरिरहन्छौँ। अय्यूब 42:10 पदमा भनेको छ, यसरी अय्यूबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेका भन्दा दुई गुणा बढाइदिनु भयो। हालेलुया। अय्यूबको जीवनमा धेरै सङ्कटहरू थियो, तर अय्यूब एउटा प्रार्थना गर्ने व्यक्ति, प्रभुमा भिजेको व्यक्ति भएको कारणले गर्दा अय्यूबले आफ्नो मित्रहरूलाई प्रार्थना गर्नुको लागि छोडेन। र अय्यूब जो अय्यूब थियो त्यो व्यक्ति जब एउटा धनी व्यक्ति थियो र एउटा धार्मिक व्यक्ति पनि थियो र उसँग परिवारहरू पनि थिए, तर वास्तवमा एक समय उसको जीवनमा यस्तो आएको थियो, सबै कुरोहरू खोसिएको थियो, सबै कुरोहरू लुटिएको थियो। त्यो चाहिँ उसको लागि एउटा परीक्षा थियो। तैपनि अय्यूबले प्रार्थना गर्नुको लागि पछि हटेन। आफ्नो मित्रको लागि उसले प्रार्थना गरिरहन्थ्यो। अनि दोस्रो कुरो, पहिलो कुरो चाहिँ उसको के थियो भन्दाखेरि मित्रहरूको लागि प्रार्थना गर्न छाडेन उसले। अनि परमेश्वरसँग ऊ नजिक हुन कहिले पनि उसले चाहिँ छाडेन। परमेश्वरसँग हर क्षेत्रमा हर घडी नजिक भइरहने गर्दथ्यो। त्यही भएर अय्यूबको पालोमा उसले प्रशस्तता डबल पोर्सनमा आशिष पाएको छ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति कहिले पनि घटी र कमीमा पर्दैन। परमेश्वरमा प्रेम गर्ने व्यक्ति प्रशस्तताले भरिएको हुन्छ। परमेश्वरमा प्रेम गर्ने व्यक्ति पूर्णताले भरिएको हुन्छ। धन सम्पत्ति होस् या आत्मिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा होस्, परमेश्वरले त्याग्नुहुने छैन। परमेश्वरले हरेक पल सुन्नुहुनेछ। अनि परमेश्वरले हरेक पल सुन्नुहुनेछ। हरेक पल परमेश्वरले उसको जीवनमा उन्नति दिनुहुनेछ। हुनसक्छ उसको जीवनमा परीक्षाहरू आउँछ, तर परीक्षा चाहिँ उसको लागि अत्यन्तै शक्तिशाली हुनुको लागि नै परीक्षा हुन्छ। अनि परीक्षा बेगर कुनै पनि कुराहरू सफल हुँदैन। परीक्षामा विजय हुन्छ भनेदेखि ऊ स्टेप अपमा जान सक्छ।
त्यही भएर प्रिय, परीक्षा पर्दा निराश नहुनुहोस्, परीक्षालाई जित्ने कोसिस गर्नुहोस्। हालेलुया। अब तपाईँहरूको लागि म प्रार्थना गर्न लागिराखेको छु र तपाईँहरू यो प्रार्थनामा सामेल हुनुहोस्। र तपाईँ बिमारी हुनुहुन्छ भने यीशुको नाउँमा तपाईँ निको हुनुहुनेछ, चङ्गाइ हुनुहुनेछ। नआउनुहोस्। परमेश्वर पिता यीशु ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा म प्रार्थना गर्दछु। यो घडी यो समयमा मलाई प्रार्थना गर्ने मलाई यो मन दिनुभएको छ आफ्ना साथीहरूको निम्ति, फेसबुक युट्युबका साथीहरूको निम्ति। म यहाँहरूको निम्ति प्रार्थना गर्दछु। यहाँहरू जुनै ठाउँमा भए तापनि मेरो प्यारो प्रभु येशू तपाईँको प्रेमले प्रशस्तता भएको होस्, तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रहले प्रशस्त भएको होस् र हरेक पल प्रभु येशू तपाईँको प्रेममा राख्नुहुनेछ र तपाईँको प्रकाशमा राख्नुहुनेछ। अनि विदेश क्षेत्रमा छन् भने पनि प्रभु येशू तपाईँले आफ्ना छोरा या छोरीहरूलाई सुरक्षित राख्नको निम्ति स्वर्गदूतहरू खटाइसक्नु भएको छ र स्वर्गदूतहरूको छाया छत्रमा रहिकन ती हरेक साथीहरू सुरक्षाको घेरामा छन्। यदि कोही बिमारी छन् भने येशू म तपाईँको शक्तिशाली नाउँमा चङ्गाइको घोषणा गर्दछु, छुटकाराको घोषणा गर्दछु। यो घडी त्यो छोराछोरीको जीवनमा कुनै प्रकारका बाधा विघ्नहरूले सतिएका छन् भने येशूको नाउँमा ती सबै बाधा विघ्नहरू यो घडी छोडेर जाने आज्ञा गर्दछु। यो घडी छोडेर जाने आज्ञा गर्दछु। प्रभु येशूको छोराछोरीको जीवनमा प्रभु येशूको रगतले अभिषेक गरिएको छ र रगतको सम्बन्धमा जोडिएको छन् र रगतको सम्बन्धमा जोडिएको कारण कुनै पनि दुष्ट षड्यन्त्रकारी बाधा, नकारात्मक छोडावायु यस्ता विभिन्न प्रकारका प्रकोपी स्पिरिटहरूको हस्तक्षेप हुन पाउने छैन। येशूको नाउँमा ती सबै छुटकारा भएको घोषणा गर्दछु, छुटकारा भएको घोषणा गर्दछु। रोगी छन् भने येशू मसीहको सामर्थ्य नाउँमा त्यो रोग बिमारबाट निको भएको घोषणा गर्दछु। येशूको नाउँमा निको भएको घोषणा गर्दछु, निको भएको घोषणा गर्दछु। यदि कोही व्यक्तिहरू अन्धा लङ्गडाहरू छन् भने, गोगाहरू छन् भने, बैराहरू छन् भने येशूको नाउँमा अहिले नै म आश्चर्य कर्मको घोषणा गर्दछु। येशूको नाउँमा आश्चर्य कर्मको घोषणा गर्दछु। यो घडी आश्चर्य कर्म हुनेछ येशूको नाउँमा, येशूको नाउँमा। महान प्रभु येशू, तपाईँ परमेश्वर, तपाईँ पवित्र आत्मा, हरेकको जीवनमा खनिनुहुने पवित्र आत्मा, हरेकको जीवनमा परिपूर्णताले भर्नुहुने प्रभु येशूको नाउँमा पवित्र आत्मा, धन्यवाद छ। तपाईँ हरेक पल खडा हुनुहुने सहायक पवित्र आत्मा, तपाईँले भन्नुभएको छ यूहन्ना 14:26 पद अनुसारमा पवित्र आत्मा सहायकको लागि दिएको पवित्र आत्मा, पवित्र आत्मा तपाईँले कहिले पनि छोड्नुहुने छैन। धन्यवाद छ। छोराछोरीको जीवनमा प्रशस्तताले भर्नुहुनेछ। धन्यवाद छ महान प्रभु। आवश्यकता आर्थिक, भौतिक र आत्मिक सबै कुरोमा तपाईँको प्रशस्तता आएको येशू धेरै धन्यवाद दिन्छु। यो घडीको समयमा तपाईँको हातमा अर्पित गर्दै माग्दछु आशिष, आमेन। प्रिय साथीहरू, म विश्वास गर्दछु तपाईँ यो प्रार्थनामा सामेल हुनुभएको छ र जब तपाईँ यो प्रार्थनामा सामेल हुनुभएको कारण तपाईँ निको भइसक्नु भएको छ, चङ्गाई भइसक्नु भएको छ। किनभने प्रभु येशूले भन्नुभएको छ, यदि विश्वास गर्यौ भने तिमी निको भएको छौ, तिम्रो विश्वासले छोरा या छोरी निको भएको छ। हालेलुया। त्यही भएर प्रिय साथी हो, यदि तपाईँले यो प्रार्थनालाई विश्वास गर्नुभयो भने यो मुख जिब्रो ओठले बोलिएको वचनद्वारा तपाईँ निको हुनेछ येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई हुनेछ। यर्मिया 1:9 र 10 पद अनुसार मेरो मुखमा अगमबानीको वचन हालिएको छ, मेरो मुखमा अगमबानीको वचन हालिएको छ अनि मेरो मुखमा चाहिँ दुष्ट शत्रुहरू, नकारात्मक छोडा वायुहरूको किल्लालाई भत्काउने सामर्थ्य र शक्तिले भरिएको छ अनि परमेश्वरको राज्यलाई विस्तार गर्ने सामर्थ्य र शक्तिले भरिएको छ। किनभने त्यो कुरो चाहिँ मेरोमा मात्र होइन, तपाईँमा पनि त्यो शक्ति भरिएको छ। त्यही भएर विश्वास गर्नुहोस्, निको हुनुहोस्, चङ्गाई हुनुहोस् भन्दै जय मसीह।